हेलो नमस्ते everyone and welcome back to my new video. आज चाहिँ म यो मङ्गलबारको दिन हो आज, अनि म चाहिँ उता खैरा पर्सेनी मेरो पिङ्की दिदीको घरमा जाँदैछु। कुरा के हो भनेपछि मेरो रबिना दिदी के बिहानै कल गरेको थिएँ जाम त्यहाँ भनेर। मलाई चाहिँ जान मन लागिरहेको थिएन, म एकदम अल्छी भएको छु कि दिनभरि घरमा बस्ने सुत्ने मात्र काम हुन्छ। अनि बहाना लगाएको थिएँ 2 गतेबाट इक्जाम छ भनेर, नाटक नगर कौन्सा पढ्थिस् र भनेर आएकी यहीँ आछे। अब हामी जान लाग्यौँ, मम्मी पनि जान लाग्नु भएको छ, अनि मेरो दिदी लबु दिदी पनि आउनु भएको छ, माइली दिदी अनि रबिना मेरो कान्छी दिदी। हामी सबै मिलेर त्यहाँ जाँदैछौँ खैरा पर्सेनी पिङ्की दिदीको घरमा। त्यहाँ चाहिँ एउटा पोखरी छ अनि त्यहाँ कमलको फुलहरू फुल्छ, हामी त्यही जाँदैछौँ। हेर्दै गर्नु होला गाइज, कस्तो गर्मी छ हो। ल हाम्रो एउटा दिदी चाहिँ गइसक्नु भयो उहाँ, अनि मेरो एउटा दिदी यहाँ चाहिँ भर्खर स्टार्ट गर्नु लाग्छ। म चाहिँ यहाँनिर छु गाइजहरू, छिटो जा त खैरासम्म पुग्यो। ल अहिले हामी आइसकेका छौँ यो स्याहार खोला पुलमा। मेरो दिदी रबिना सबभन्दा अगाडि गएको छ, अनि आइराख्नु भएको छ मेरो दिदी र मम्मी ऊ पछाडि हुनुहुन्छ। मेरो मम्मी माइली दिदीसँग बस्नु भएको छ कि, अनि रबिना र म एक्लै एक्लै चलाइराखेको छौँ। ल अगाडि जानु, म भेटाइहाल्छु तपाईँहरूलाई। ल म र मेरो दिदी चाहिँ यो खैरा चोकनेर आइसक्यौँ। म र मेरो दिदी एकदम राइडर परेर एकदम स्पिडमा हाँकेर आयौँ कि। मेरो मम्मी र मेरो माइली दिदी आउँदै हुनुहुन्छ। ऊ मम्मीलाई हेर्न त्यहाँ भिडियो गराएर, मेरो मम्मी पनि भ्लगर, आखिर भ्लगरको मम्मी भएपछि यति भिडियो त गराउनै पर्यो के, पुरा भिडियो गराउँदै आइरहनुमा। ल यहाँदेखि अब के के पावर सावर लग्ने हो, किन काम गरौँ, त्यसपछि जाउँला है त गाइजहरू। ल अब हामीले पावर सावर किनिसकेर यहाँदेखि अब तलतिर जाने हो, तलतिर जाने हो कि पर्सेनी पर्सेनी पर्सेनी। ल हिँड्दै गर्नु दिदी, म आउँछु। रबिना अगाडि गइसक्यो कि, यहाँ अटोले छेकाएको छ है त्यसलाई। ल जाऊँ अब। ल अहिले चाहिँ सबैभन्दा अगाडि म आइपुगेँ होइन, मेरो दिदी कान्छी दिदी आइपुगेको थियो, रबिना गयो कि भित्र आइपुग्नु भयो। जनाब आगए के छ दिदी हालखबर, सन्चै हुनुहुन्छ? मेरो जेठी दिदी हुनुहुन्छ यहाँ गाइज, हेर्नु न कस्तो सबभन्दा सानी त्यही पनि जेठी दिदी। दर्शन
दर्शन दर्शन दर्शन। ल यस्तो ढिलो गर्ने यस्तो मान्छेहरू पनि
लास्टमा ढिलो गऱ्यौँ रे हामीले, यति स्पिड चलाएको नि गाइज।
यतिखेर घुमेर तिमीहरू कतिखेर?
दिदी आजभोलि गर्मी छ, धेरै रात पर्दैन। कस्तो राम्रो छ, दुब्ल्या छु नि गर्ने के, यस्तै छ मेरो क्वेसन फेरि सबैलाई। कति राम्रो फुल फुल्या छ। माताजी, मेरी माताजी, आज पहिलोचोटि आम नि म मम्मीसँग घुम्न नै। मम्मीसँग त धेरै घुम्या छु, तर भ्लग धेरै छैन कि मेरो मम्मीसँग, त्यही काठमाडौँ गएको भ्लगहरू छ। चलो हम जा रहे घुम्ने। दिदी मेरो स्कुटीको चाबी भित्र छ, लिदिनु न। चलो हामी गुलाबको फुल हेर्न जाने, अरे छ्या के अरे वही कमलको फुल हेर्न जाने पोखरीमा। चलो मेरो चाबी लिँदैन दिदी, भित्र छ के। छिटो आऊ गाइजहरू, छिटो आऊ। चलो अब म बस्न पाएँ, यहीले बसाल्छु फेरि मलाई। आज किन मुड अफ छ कि यसको? मुड अफ त मेरो पनि सधैँ हुन्छ, तर म हाँसेर बाँच्ने मान्छे हो। गर्मी त पुरै छोडिदिनुहोस्, गर्मी भएर लास्टै झ्याउ भएको, गर्मी धेरै बढेको छ क्या आजभोलि गाइजहरू। यो रहेको छ पर्सेनी गाउँ, पर्सेनी गाउँ रहेको छ गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँले। यसको अलि तल छ एउटा पोखरी, पोखरीमा फुलेको छ कमलको फुल। हामी जाने त्यही हो घुम्न। गाइज यदि तपाईँले मेरो भ्लग नि कन्टिन्यू हेर्नुहुन्छ भनेपछि पोहोर साल चाहिँ म 2081मा चाहिँ यहाँ धान काट्न आएको थिएँ कि, म यो पिङ्की दिदीको धान काट्न आएको थिएँ। धान काट्न आएको बेला यही बाटो हिँडेको थिएँ, यही बाटो हो, यता उति धानै धान। हेर्नुहोस् यहाँ यो देखिरहेछ नि, यो बारीभरि यो खेतैभरि धानै धान धानै धान थियो। धान काट्न आएको थिएँ कि म। अनि अहिले चाहिँ कमलको फुल हेर्न आएको छु। यदि तपाईँहरूले मेरो भ्लग हेरिरहनुहुन्छ भने तपाईँले थाहा पाउनु भएको गाइजहरू, नत्र हेर्नु न कि यहाँ त म हेर्ने मध्ये छन् कि मेरो भ्लग हेर्दैनन् कि कतिले। त्यस्तो नगर्नु है गाइजहरू, ज्याली झेली गर्दैन, हेर्ने मेरो भ्लग क्या। मलाई सपोर्ट गरिदिनुहोस् गाइजहरू। यी भेडीहरू राम्रोसँग घाँसी घाँसी खाऊ।
हेर्नु त मकै कति राम्रो भएको छ। ए एकचोटि मकै खन्न पनि आएको थिएँ यहाँ नि, बिर्सेको थिएँ म 2081मा होइन, त्योभन्दा अगाडि मकै खन्न पनि आएको छु म यहाँ पर्सेनी दिदीको घरमा। यदि तपाईँहरूले मेरो भ्लग कन्टिन्यू हेर्नुहुन्छ भने तपाईँले त्यो पनि देख्नुभयो होला। के काम गर्दैन मैले, सब गर्छु मैले, के गर्दैन, घरमा मात्र सुत्ने, सब गर्छु मैले। वा यहाँ त रोड बनाएर रहेछ, हेर्नु त गाइस, पहिला यस्तो थिएन। ए कति राम्रो रोड बनाएर रहेछ, चिल्लो रोड बनाएको छ, पहिला यस्तो थिएन। यस्तो छ गाइजहरू, यतातिर गाउँ बस्ती यस्तो छ। हामी यहाँ पहिल्यै आइसकेर वेट गरिरहेछौँ। कस्तो ढिलो चलाउनुहुन्छ के हाम्रो जेठी दिदी अनि जेठी दिदीको सासु मम्मी, त्यसपछि मेरो माइली दिदी, मेरो मम्मी, त्यसपछि हामी सबैजना यहीँनिर हामी आफ्नो स्कुटीलाई पार्किङ गरेर हामी जाने हो कमलको फुल भएको ठाउँमा। गाइजहरू उतातिर छ कमलको फुल। ओइ हेलमेट राखौँ ओइ।
म त वहीँ राख्ने।
हेर्नु गाइज यहाँ पर्सेनीको सुँगुर गर्ने कति राम्रो साइकलहरू रहेछ। यहाँ हेर्नु गाइज यति राम्रो गाउँ छ, भित्र बस्तीहरू छ, हाँसहरू हेर्नु न, हाँसको बच्चा गर्ने। यो सायद के घर हो, देउता थान रे, देउता थान गाइज। यस्तो छ भित्र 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 घरहरू हुन्छ के। हाम्रो यो दिदीको, हाम्रो पिङ्की दिदीको चाहिँ यता पनि एउटा घर छ के, पुरानो घर, पहिला यहीँ बस्नुहुन्थ्यो, पहिलो घर भयो यो। अनि पछि नबौला त्यो चिलाउँछ शरीर हेर। अनि त्यसपछि एउटा उता छ कि, हामी त्यही घरमा गएर आफ्नो केही सामानहरू हामीले बोकेका छौँ त्यो राख्ने हो। अनि त्यसपछि त्यतैतिर कमलको फुलको पोखरीमा जाने हो। मकैबारी, मकैबारी कर्याम कर्याम, ल
किराले खाएर कर्याम कर्याम बनाइसकेछ म त।
हरियो काँक्रा कर्याम कर्याम, मकैबारी दर्याम दर्याम। यो फेरि रमाइलो गर्छु कि मेरो दिदीले फेरि, बिचरा पानी नपाएर हो र मकैहरू हेर्नु त ओइले जस्तो भएन। हे प्रभु पानी पारिदिनुहोस्।
किरा लागेको रहेछ कि म हेर न,
अँ के किरा लाग्यो के, पानी नपाएर हो।
पानी नपाएर
करेला कस्तो मजाले फल्यायो नि त। चलो ए धान काटेको बारी अहिले के भएछ यस्तो?
धान काटेको बारी अहिले यस्तो के आइलाग्यो, खडेरी परे त।
अँ खडेरी लागेको छ। यस्तो पानी थियो नि धान काट्ने बेला, फेरि पुरै छोडिदिनु गाइस, यहाँ यहाँ खुट्टासम्म पानी के। तर पनि म भएपछि रमाइलो भइहाल्छ के। हेलो गाइज भन्दै काटे यस्तो रमाइलो भयो नि। हेर्नु यहाँ पर्सेनीको पुल,
अर्ग्यानिक फुल
अर्ग्यानिक पुल भाँचे लाग्यो म चढेर फेरि कति चेन्ज हुन्छ होइन। हेर्नु त यहाँ धान काट्न आएको, यो ठाउँमा हित्ती बसेर के के खाम नि। हेर्नु यहाँदेखि ऊ पारीसम्म थियो, यति ठुलो बारी
ओइ पिङ्की, यहाँ जान पाइन्छ?
काट्दाखेरि पागल। ओए मौरी पालन जान पाइन्छ किन सोचिस जाम।
त्यहाँ हो त्यो के के पूजा गरेर यहाँ कुलदेउता हो क्या?
ए मौरीहरू छन् ओबे, ओए जान पाइन्न होला, के के पूजा गरे अनि। चल फुट
यहाँ ओइ केसको पूजा हो?
जानु न, त्यही छिर्ने होइन, झन्डै लोटिने। ए प्रभु, यो जग्गा यहाँदेखि ऊ आँखाले भ्याउने बेलासम्म जहाँसम्म हेर्नुहुन्छ हाम्रो जग्गा धनी हेर्न सक्नुहुन्छ।
अब पारी आफूले भ्याउ जग्गा धनी
यी ल हेर्नु गाइजहरू, होइन कि जग्गा यही हो।
पारिहाल्छ कि यस्तो यस्तो
ए यही हो दिदी, धान काट्न आएको।
यही हो क्या? कस्तो रुखा छैन यता। यता त्यहाँ आमाहरूले काटिसक्नु भएको छ, हामी त्यता बस्यौँ।
तपाईँले बिर्सिनु भयो दिदी, याददाश्त कम छ दिदी तपाईँको। यही हो हामीले काटेको।
त यता आइस
यहाँदेखि अलिअलि कमलको फुल देखिरहेछ नि ऊ त्यहाँ, हेर्नु है। म त्यहीँ गएर देखाउँछु है तपाईँलाई, हेर्दै गर्नु है। तँलाई देखेर बाच्छी डराइरहेछ कि दिदी, नगर्न त्यस्तो।
हेर्नु अनि आउनुहोस्।
यो दिदीको पुरानो घर हो गाइज होइन, दिदीलाई वास्तै छैन पुरानो घरको, यस्तो भएको छ, लाचार बेचार भएको छ।
छिमेकी घर यति राम्रो
यो छिमेकीको घर यति राम्रो छ यहाँनिर साइडमा, यो दिदीको यस्तो। यदि कोहीले किन्न चाहनुहुन्छ भने सम्पर्क गरिहाल्नु होला, यो घर बिक्रीमा छ मेरो दिदीको।
पानी छ
पानी यहीँनिर यति राम्रो खल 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 बग्ने पानी हेर्नु गाइजहरू, कमलको फुल, ए सुविधा छ गाइजहरू, किनिहाल्नुहोस्, यो घर बिक्रीमा छ। ओ हेलमेट राखेर जाम है अब।
त्यो कमलको पात हो।
कमलको फुल पात सबै हेर्नेछौँ हामी तल गएर गाइजहरू। हेर्नु यहाँनिर हल्का फुल्का देखिराखेको छ नि, यहाँदेखि सरर ऊ त्यहाँसम्म, त्यहाँदेखि ए पुरै छ। ल है आऊ परिवारहरू, अगाडि त एक्लै जानु त डरै लाग्छ। यस्तो छ हेर्नु न, सर्पले फेरि मलाई ढोक गर्ला फेरि।
कति राम्रो ठाउँ छ होइन कमलको फुल, तर टिप्ने पाइन्न के। अब मलाई डोरी बाँधेर म बिचमा गएर टिप्छु भने पनि त्यस्तो हुन्न रहेछ कि, यहाँ डेन्जर हुने रहेछ लास्टै गहिरो। अनि वर्षै पछि एउटा मान्छे फिस फिस हुने रहेछ कि यहाँ, कस्तो खतरा हो नि त। हो दिदी कता हो जाने? यतातिर भित्रतिर छिर्ने होइन? अनि कहाँ छेउछेउमा मात्र हेर्ने अरे गाइज, हेर्नु न फोटो खिच्ने हुन्न यस्तोहरू त। हेर्नु गाइजहरू,
पानीको त्यो थियो नि।
ओहो ओहो कति राम्रो देखिरहेछ, तर अब म उनीहरूलाई छुन सक्दैन, नजिक गएर उनीहरूलाई म टिप्न सक्दैन गाइजहरू, म छुन सक्दैन उनीहरूलाई। कोही छ मेरो लागि कमलको फुल टप्प टिपेर दिने? कोही छ? कोही छ? कोही जन्मेको छ यो संसारमा? हे प्रभु, एक को पैदा कीजिए मेरे लिए। कहाँ यस्तोमा घाँस काट्न नजानु होला है आमा, डर हुन्छ। यस्तोमा घाँस काट्न गएर हुन्छ, यहाँ डुबायो भने बर्बाद हुन्छ।
त्यो घाँसको बिचमा छ कि कमल।
केरा पनि उम्रिया छ गाइज, यहाँ हेर्नु, फल्या छ फल्या छ केरा। ए केरा पछा छ पछा छ, यी केरा पछा छ। हेर्नु यहाँ कस्तो राम्रो। पहिला यो हाम्रो घरमा थियो कि गाइज, यो फुल, यसलाई पनि फुल भन्छ के। यसको नाम के थियो मैले बिर्सिकेँ कि, पढ्या हो म, जेसिका जोसिका के हो नाम थाहा छैन, पढ्या पनि हो, इङ्ग्लिसमा नाम थाहा थियो मलाई यसको होइन। यत्रो पढेर बिबिए पढ्ने मान्छे, बुद्धि भ्रष्ट हे प्रभु। घुम्न आएको छु, मोज गरेको छु, इक्जाम आउनु लाग्छ होइन, यसो यो तरिकाले बिबिए पास गर्छु म। हात्तरी थुक्क मेरो जिन्दगी। तर पनि मैले आफ्नो बेस्ट 100मा 100% चाहिँ दिएर पढ्ने छु है गाइजहरू। अब चाहिँ पढाइको कुरा छोडो, यिनीहरू गुलाबको फुल देखो, अरे कमलको फुल देख्यो। मम्मी नडराउनु केही हुन्न, म छु यहाँ, कोही नडराउ।
म छु मुडा।
ऊ त्यहाँसम्म छ गाइज, हेर्नु, ऊ त्यहाँसम्म गएँ कि एकचोटि रबिनासँग म सानोमा हेर्न गएँ। जानुभएको दिदी अड्डिनु ल, मेरो दिदी हेलो गाइज भनिदिनु, माइली दिदी हुनुहुन्छ है मेरो, यहाँ जानुभयो, म गइहाल्छु, मलाई झन् कसले रोक्नुहुन्थ्यो। ल हेर्नु कमलको फुल ऊ त्यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँ, त्यहाँनिर हेर्न सक्नुहुन्छ, यो पुरै भ्यू हेर्न सक्नुहुन्छ कमलको फुल होइन, एकदम राम्रो छ गाइजहरू। मेरो फ्यामिलीहरू त्यहाँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। सबैजना डराउनु भएको छ, नडराउनु, हामी यति त छ केही हुन्न। गहिरो देखिन्न, गहिरो देखिया छ नि, यति यति माटो कता कता देखिरहेछ। ल यस्तो छ नजारा यहाँको। मोबाइल खस्ला भनेर अशुभ नबोले दिदी, केही हुन्न। यस्तो छ नजारा, यस्तो छ, यस्तो छ। ल
हेर्न यहाँ सरस्वतीलाई खिचेर पठाइदिनु।
फोटो सोटो खिच्यो गाइज होइन। यस्तो गर्मी के किन यति उम्सो भएको छ कि आज, हिजो आज छै भरे खिच्यौँ फोटो, मजाले खिच्यौँ। अब टिकटक बन्या छैन, उता गएर बनाउने। उता कमलको फुल देखिन्छ भने यता कमलको फुल आँखा हेर्ने मात्र भयो।
सब ठाउँ हेर्ने मात्र।
टिपिदिने मान्छे भए पो टपक्क टिपेर हातमा लपक्क फोटो पनि झपक्क हुन्थ्यो, केही भएन। खतरा राइम्स मिलाइदिन्छु नि त गाइज मैले फेरि। यो पानी पहिला कति सफा थियो, call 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 बग्थ्यो, अहिले त जम्या रहेछ। सही भन्नुभयो दिदी, यहाँ बस्नु न आजभोलि नयाँ घरमा बस्नु आएको छ, त्यही भएर फोहोर भयो। नत्र पिङ्की दिदीले बिहान बिहान आएर सोहोर्नुहुन्थ्यो यहाँ नि, कति काम गर्नुहुन्थ्यो।
बिचरा यहाँ धानमा पानी लग्ने भनेर बिउ रोप्ने भनेर अब त सफा गरेका छन् भन्न, यो सब सफा गरेको।
धानमा पानी चाहिन्छ बिउ हाल्ने, त्यही भएर पनि।
हेर यतादेखि
ल हाम्रो गफसप चल्दैछ गाइजहरू। ए रोटी खायौँ हामीले यहाँनिर मेरो सोल्टिनीको घरमा बसेका छौँ, सबैजना गफ गर्दैछौँ। गर्मी चाहिँ धेरै भयो होइन गाइज? ल दिदी फेरि पानी जस्तो राम्रो के होला त यो गर्मीमा, हो कि नै सोल्टिना? पानीको कमी भएर कोखा दुखेको छ यहाँ गाइज मेरो, त्यही भएर पानी खानुपर्छ।
यसलाई पानी।
यो गर्मीले गर्दाखेरि के के दुख्छ दुख्छ होइन। ठिक छ ल, रमाइलो भइरहेछ हाम्रो भाषा नि दिदी। ल अब हामी यहाँबाट लाग्यौँ। कति 4:30 भइसकेको छ हाम्रो घडीमा। छिटो आउनुहोस् मेरो रबिना दिदी। अब हामी यहाँदेखि घर जान लाग्छौँ है गाइजहरू, घरतिर जाँदैछौँ। पिङ्की दिदीको घर माथि, माथिवाला घर जाने, त्यहाँदेखि आफ्नो घर कति बेला पुग्ने हो?
यसो
एउटा हालिया रहेछ नि अहिले। आज रमाइलो भयो, घुम्न जान्न जान्न भनिरहेको थिएँ, आएर फाइदै भयो मलाई। आधा हाल्या रहेछस् नि त्यही पनि। कति हो? ओए अर्को दुइटा एउटा आधा हाल्या छैन यो। कतिवटा हालौँ मसला?
एडिट गरेर यो चाहिँ राख।
सबै हाल्ने र?
खुर्सानी कम हाल क्या।
सबै हाल्ने, नहालौँ सबै।
कुन खुर्सानी?
यही हो पिरोवाला त, यो पिरो हुन्न I think, colour मात्र हो यो।
त्यो पनि दुईटा मात्र हाल्नु।
दुईटा मात्र हाल्ने हो क्या, धेरै हाल्दैन। ल है साथी हो, करेन्ट छ, इतनी खुसी। दिदी कोक पनि देखाउँ न, कोक पनि देखाउँ न। गाइजहरू मेरो फेभरेट खानेकुरा अगाडि आएपछि I can't control myself. Oh my god. चलो we are ready for eating.
अनि यो सिजनल किन हालिन् यो वाला किन हालिन्?
राख्याम।
फेरि हाल्न त भान्डामा।
धेरै पिरो राख्ने होइन कि, म फेरि धेरै पिरो खान्न कि गाइज। ल हे गाइज, करेन्ट साउस गाइजहरू, यो चमचमा आउँदै हान्न, फ्यानमा बसेर खानुपर्छ के, पिरो भयो लास्टै। गाइजहरू छोराछोरी पनि आए स्कुलबाट, भेट्न पाउने भयौँ त हामी। Hello hello hello, welcome welcome. Hi गर्दैन, ढोक गर्ने भने अब बेइज्जती गरी ढोक गरिदेऊ, भाग्यमानी हुनु।
लिची जुस खाँदै आइरहेको त कसले दियो?
ल अब हामी एकदमै ढिलो भइसकेका छौँ गाइज, उता घोराइतिर पानी एकदम बेसरी परेको छ अरे होइन। अब हामी घर जाने तर्खरमा छौँ अनि हाम्रो सबै यहाँनिरको घुम्ने कार्यक्रम अनि रमाइलो अनि हाम्रो दिदीसँगको भेटघाट हाम्रो चाहिँ सकिसकेको छ। अब हामी यहाँदेखि डाइरेक्ट घर जाने हो। म बाटोमा चाहिँ भ्लग बनाउन सक्दैन, म ड्राइभ गरेर आउँछु होइन। अब एकदम नन स्टप स्पिडमै घर जाने हो है त गाइजहरू। घर गएर म इन्ड गर्छु भ्लगलाई। ल गाइजहरू हाम्रो यात्रा समाप्त भएको छ। मम्मी यहाँ आउनुहोस् बस्न, दिदीहरू गइहाल्ने। ल बाई बाई गरिदे। Bye bye guys. Thanks for watching. If you like my video then don't forget subscribe my YouTube channel. Bye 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 bye.